नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई काँचा हरिया मकैको विरुम्ला कसरी बनाउने मैले एउटा सानो भिडियो बनाएको छु। भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। यदि पहिलोचोटि च्यानलका भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हरिया मकैको विरुम्ला बनाउनलाई आफ्नो इच्छाअनुसारका मकै ल्याउने, हरियो काँचो मकै र चक्कुले काट्नुपर्छ, चट्ट छुट्याउने र एउटा कचौरामा राख्ने। मकै काटिसकेपछि प्याज, हरियो खोर्सानी र लसुन पनि तयार पार्नुपर्छ। प्याज काट्ने, लसुन छोडाउने र हरियो खोर्सानी काट्ने अथवा सुकेको खोर्सानी काटे नि हुन्छ। रातो खोर्सानी, हरियो खोर्सानी बेग्लै काट्नुपर्छ, काटेर राख्ने। अब सबै मसला तयार भयो। रातो खोर्सानी, लसुन, प्याज सबै तयार भयो। आफ्नो इच्छाअनुसार अदुवा हाल्दा पनि हुन्छ। कराही बसाउने, आगो बाल्ने, तेल हाल्ने र मेथी पुर्याउनुपर्छ। तपाईँलाई टमाटर हाल्छु भन्दा नि हुन्छ, अलि पछि हाल्नु होला। मेथी पुर्याउने, मेथीलाई एकछिन डढ्न दिने। मेथी फुरिसके खारिसकेपछि रातो खोर्सानी हाल्ने, लसुन पनि हाल्ने र एकछिन डढ्न दिनुपर्छ। एकछिन खारियोस्। त्यसपछि प्याज हालिदिनु होला, काटेको प्याज। प्याज पनि एकछिन डढोस्। अब उही काटेको मकै ल्याएर यसलाई उहिदिने र राम्रोसँग चलाउनुपर्छ। अब यसमा अलिकति बेसार हालिदिनुहोस् र राम्रोसँग चलाइदिनुहोस्। फेरि अलिकति मसलाको धुलो राख्नुहोस्, अलिकति खोर्सानीको रातो धुलो पनि राख्नु होला र राम्रोसँग फेरि चलाउनुहोस्। राम्रोसँग चलाउनुपर्छ। अलिकति नुन राख्नुहोस् आफ्नो इच्छाअनुसार र फेरि चलाइदिनुहोस्। नुन चाहिँ आफ्नो इच्छाअनुसार राख्नु होला, धेरै नराख्नु। र एकछिन राम्रोसँग चलाइसकेपछि पाक्छ र छोपिदिनुहोस् 1 मिनट जति र फेरि चलाइदिनुहोस्। चलाइदिएपछि फेरि छोपिदिनुहोस्, फेरि 1 मिनट जति छोपिदिनुहोस्, फेरि चलाउनुपर्छ। फेरि छोपिदिने 2 मिनट जति पाकोस् राम्रोसँग र फेरि चलाउनुहोस्। चलाइदिएपछि हरियो खोर्सानी अलिकति हाल्नु होला आफ्नो स्वादको लागि, टेस्टको लागि पछिबाट, र एकछिन त्यो चलाइदिने, त्यसलाई चलाइदिएर एकछिन छोपिदिनुपर्छ खोर्सानी पकाउनको लागि मात्रै। खोर्सानी पकाउनको लागि आफ्नो इच्छाअनुसार टमाटर हाल्दा नि हुन्छ। अब टमाटर हाल्दा मजाले चलाउनुहुन्छ, तर नहाल्दा नि हुन्छ, अदुवा हाल्दा नि हुन्छ। अब तयार भयो। यसरी अब एउटा सानो कचौरामा निकाल्ने। कचौरामा निकालिसकेपछि आफ्नो इच्छाअनुसारको काँक्राको चानो, प्याजको टुक्रो, मुलाको टुक्रो राखेर हामी खान सक्छौँ। कस्तो लाग्यो भिडियो? च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त नमस्ते, बिदा हुन्छु, अर्को भिडियो लिएर आउनेछु।